अब यहाँ कसले के भनेर त्यसको पछाडि दौडिनु भयो भने संसारै चल्दैन। यहाँ कसलाई पो माफिया भन्दैनन्, तर कसैले माफिया भन्ने शब्द कहाँबाट हो के हो कसैले बुझेका छैनन्। पढेलेखेका विवेक भएका मान्छेले सायद ती प्रयोग गर्दैनन्, होइन? जसले प्रयोग गर्छन्, तपाईँले मलाई एक अम्ला देखाउनु हो भने चार अम्ला त तपाईँ पछि नै हुन्छ नि, होइन? त्यसले गर्दा सम्बोधन गर्दाखेरि न्यायोचित हुनुपर्यो, सम्बोधन गर्दा चाहिँ नि सम्मानजनक हुनुपर्यो, होइन? अब यहाँ नेपालको कन्टेक्स्टमा यो अहिले सोसियल मिडियामा कसले कसलाई गाली गर्दैन, हामी भगवान्लाई त गाली गर्छौँ भने तपाईँ हामीलाई गाली खानु भनेको त केही न केही। आजकल त त्यो लेखेन भने पो अरे के भयो यार केही लेखेन भन्ने हुन्छ, होइन? एक दोस्रो कुरा यति भन्दै गर्दा मैले के भन्छु भने हामीले पनि बडो मेहनत गरेर, दुःख गरेर, परिश्रम गरेर संस्था बनाएका छौँ, हाँकेका छौँ, होइन? म सबैजनालाई आग्रह के गर्छु भन्दाखेरि अरूको बहकाउमा लागेर यसले 15,000 दियो 10,000 दियो भन्दा मेरा स्टाफहरू, जस्तो म विराट मेडिकल कलेजको हो भने मेरामा कुनै पनि स्टाफको अर्ली स्टार्टिङ स्यालेरी 22,500बाट सुरु हुन्छ। अलिकति काम गरेपछि 25,000 हुन्छ, 30,000 छ, 40,000 छ, 80,000 छ, 1.5 लाख खाने पनि छन् सिस्टरहरू। त्यसले गर्दाखेरि जस्तो 5वटा अम्ला बराबरी हुँदैनन्, त्यस्तै सबै संस्थालाई एकै ठाउँमा राख्नु हुँदैन। स्रोत र साधनको आधारमा संस्था मोबिलाइज भएको हुन्छ। स्रोत र साधनको आधारमा हामीले पारिश्रमिक तय गर्छौँ। हामी पनि त चाहिने उनीहरूले भनेको जस्तो चाहिने हृदय नभएका माफिया त होइनौँ होला नि त। लान्छना लाउनु त सजिलो छ, तर यथार्थको गहिराइमा डुबेर चाहिँ सत्य तथ्य कुरा गर्नु गाह्रो छ। आज जुन मेरो बच्चाहरूलाई उचालेर चाहिँ आन्दोलन गराइँदैछ, हडताल गराइँदैछ, त्यसको पछि हामीलाई राम्रो थाहा छ कसको हात छ। ती आफै उफ्रिएका होइनन्, तिनीहरूलाई उफारिएको हो। उनीहरूले पनि बुझेका छन् कि कति चाहिने हामी जेन्युन छौँ, कति चाहिने मेहनतले संस्था बनाएका छौँ, कति मेहनतले प्रत्येक स्टाफको मर्म र भावनालाई बुझ्ने कुरा कोसिस गरेका छौँ। तपाईँले एकछिनको लागि मैले समग्रमा कुरा गर्नुपर्छ अध्यक्षको नाताले, तर पनि म एउटा संस्था पनि हाँक्ने भएको हुनाले प्रत्येक मेरा स्टाफलाई इन्डिभिजुअल्ली गएर सोध्नुहोस्, एकजनाले पनि हामीलाई आजको दिनसम्म कम्प्लेन गरेको थिएन। र कम्प्लेन नहुँदा नहुँदै एकैचोटि यो आन्दोलन गराउनु भनेको गहिरो साजिस छ। देशलाई अस्तव्यस्त बनाउने, सिंहदरबार जलाउनु भयो, अदालत सर्वोच्च जलाउनु भयो, प्रधानमन्त्री निवास जलाउनु भयो, राष्ट्रपति भवन जलाउनु भयो, पुलिस प्रशासन जलाउनु भयो। अब तपाईँको एट्याक कहाँ छ भने चाहिँ नेपालको शिक्षा ध्वस्त गर्ने, नेपालको स्वास्थ्य ध्वस्त गर्ने। अब शिक्षा र स्वास्थ्य पुरै ध्वस्त भएपछि जनता झनै आन्दोलित हुन्छन्, झनै वैमनस्यता फैलाउँछ र अझै विकराल रूप लिन्छ र एक दिन यो हाम्रो सुभरेन चाहिँ नि राष्ट्र रहन्छ कि रहँदैन भन्ने कुरामा सम्पूर्ण अहिलेको यो जेएनजी भाइ बहिनीहरूले र बुद्धिजीवी वर्गले र देशप्रति प्रेम गर्ने मान्छेले बुझ्नु जरुरी छ। हिजोसम्म चाहिँ नि एउटा हार्मोनीमा बसेको कुरा एकैचोटि कहाँबाट यस्तो उग्र रूप लियो? हिजोसम्म त्यत्रो हामीले ट्रेनिङ गराएर सिकाएका सिस्टरहरू जो आउँदाखेरि केही जान्दैन थिए, भर्खर पास गरेर आएका थिए, आज संसारको कुनै पनि कुनामा बिक्री हुने भए तिनीहरू एक्कासी उनीहरूले आफ्नो उत्तरदायित्व, आफ्नो धर्म बिर्सेर आइसियुको बिमारीलाई इलाज गर्न छोडिदिए, ओटीमा अपरेसन गरिदिएको बिमारीलाई छोडिदिए, इमर्जेन्सीको बिमारीले छोडिदिए। यो त अपराध हो नि, यो त अन्याय हो नि। त्यसमा कहीँ न कहीँ हाम्रो पनि कमजोरी भयो, हामीले ज्ञान दिन सकेनौँ कि, हामीले उनीहरूलाई शिक्षा दिन सकेनौँ कि। ठिक छ, तपाईँ हाम्रा कुराहरू भोलि संवादबाट होलान्, तर बिमारीको ज्यान गयो भने होइन, उनीहरूले आफ्नो धर्म सम्झिनु पर्दैन, उनीहरूले त्यो धर्म त बिर्सिनु भएन नि। त्यसैले हामी भन्दैनौँ, हामीमा पनि कमी कमजोरी छन्, कमी कमजोरी भयो होलान्, तर ती कमी कमजोरी त संवादबाट गरौँ न। एकले अर्कालाई लान्छना नलगाउँ, होइन? मै जान्ने मै ठुलो म पनि भन्दैन, उहाँहरू पनि सयमा सय कुरा। हिजो उहाँहरूको तलब 10,000 थियो, 12,000 भयो, 14,000 भयो, 16,000 भयो, आज 25,000 28,000 त हामीले दिएकै छौँ नि त। 2-3-4 हजारको मात्रै डिफ्रेन्स थियो, त्यो पनि हामी पदपूर्ति गर्न सक्छौँ। तर ठुला संस्थाहरूले त्यो गर्लान्, मेडिकल कलेजले ढिलो चाँडो त्यो गर्न सक्ला, तर दूर दराजमा खोलेका साना प्राइभेट अर्गनाइजेसनहरू जसले एउटा सानो अस्पताल सञ्चालन गरेर चलाएको छ, त्यो संस्थाले दिन सक्दैन। अलिकति भए पनि जहाँ राज्यको अलमोस्ट उपस्थिति छैन त्यो ठाउँमा त उनीहरूले दिएको सर्भिस त मर्ने भयो नि त।
त्यो मऱ्यो भने त कसले दुःख पाउने, जनताले पाउने भयो नि त। त्यही कारण अब जनता जागरुक हुनु जरुरी छ, होइन? जनताले आफ्नो गाउँठाउँमा त्यो संस्थाको निगरानी गरून्, कति उसको लगानी छ, कति उसले प्रतिफल लिएको छ, कति श्रम शोषण गरेको छ कि छैन, एउटा टिम बनाएर जनताले निरीक्षण गरेर चाहिँ राम्रोलाई पुरस्कृत गरून्, नराम्रोलाई कारवाही गरून् न। हामी राज्यभन्दा पृथक होइनौँ, राज्यभन्दा ठुलो होइनौँ, राज्यले भनेको कुरा नमान्ने भन्ने प्रश्नै आउँदैन। तर राज्य प्रस्तुत तर्कसङ्गत हुनु पर्यो, न्यायोचित हुनु पर्यो। एउटालाई काखी अर्कोलाई पाखी गर्नु भएन। नर्सेसहरूलाई त्यो उचालिदिनु भयो तपाईँले 34,000, हामीसँग संवाद नगरी। त्यही संवाद गरेर भएको भए त हामी पनि त नर्सिङ एसोसिएसनसँग बस्थ्यौँ होला। हजुर, राज्यले तपाईँले 34 माग्नु भएछ, हामीले 22-24 दिएको छौँ, अलिकति विन विन बिचमा जाउँ कि हजुर केही समयको लागि, अथवा 34 दिने हो भने दुवैजना मिलेर राज्यसँग पहल गरौँ भन्न त पाइन्थ्यो नि। अब तपाईँले के गर्नुभयो कि डिभाइड एन्ड रुलमा जानुभयो, नर्सेसलाई एकातिर हामीसँग लडाइदिनु भयो अनि आफू पानी मुनिको ओभानो हुन चाहनुभयो। त्यस कारण यसमा सम्पूर्ण गल्ती राज्यको छ। अब राज्य संवेदनशील भएर हामीसँग प्राइभेट अर्गनाइजेसनसँग नेगोसिएसन गर्नुहोस्, छलफल गर्नुहोस्, केही मागहरू होला नि त्यो हामीलाई सम्बोधन गरिदिनुहोस् र यी बिचरा नर्सेसहरूलाई बिचमा नल्याइदिनुहोस्। र म अर्को पनि यहाँहरूलाई बिन्ती गर्छु, यो नर्सको आउँदो चुनावमा हाकिम हुनको लागि कसैले राजनीति गर्छ भने त्यो गलत हो। त्यस कारण म सम्पूर्ण नर्स दिदीबहिनीहरूलाई, छोरीहरूलाई म आग्रह गर्छु, तपाईँहरूको टाउको आफ्नै कुममाथि छ, आफै विवेकपूर्ण गरेर सोच्नुहोस्, कसैको स्वार्थको चाहिँ नि फुटबल नबनिदिनुहोस्, हामीसँगै संवाद गर्नुहोस् न। कहिले हामीले तपाईँले भनेको कुरा मानेको छैनौँ या कुनै संस्थाले मानेको छैन भने त गलत हो। अब त मान्न उनीहरू पनि बाध्य भयो नि त।